युधिष्ठिरले एकपटक व्यासलाई प्रश्न गर्नुभएको थियो। पराशर्य समाख्याहे सदाचारं च वै प्रभो आचार्य धर्ममाप्नोति आचारा लभते फलम्। आचारात् श्रियमाप्नोति तदाचारं वदस्य मे। यहाँ प्रश्न गर्नुहुन्छ युधिष्ठिरले, हे प्रभो पराशर नन्दन व्यासलाई प्रश्न गर्दै हुनुहुन्छ। अधिकांश स्थानमा शास्त्रमा माता र पिताको नामबाट पहिचान स्थापित भएको देख्न सक्छौँ। अर्जुनलाई भगवान कृष्णले कौन्तेय भनेर सम्बोधन गर्नुहुन्थ्यो, कौन्तेय, हे कुन्तीका पुत्र भनेर। त्यस्तै गरी यहाँ युधिष्ठिरले पराशर्य समाख्याहे, हे पराशर नन्दन, हजुर मलाई सदाचारको सम्बन्धमा बताउनु, सदाचारको विधि बताउनुहोस्। विशेष गरेर गृह धर्ममा सदाचारमा रहनाले आचरबाट नै धर्मको फल प्राप्त हुन्छ, यस्तो शास्त्रमा हामीले भेटेका छौँ, पढेका छौँ, सुनेका छौँ। यसकारण आचार विधि बताउनुहोस्। यो युधिष्ठिरले व्यासलाई निवेदन गरे पछाडि व्यासले स्थावरा कृमयोब्जाश्च पक्षिण पशवो नरा क्रमेण धार्मिकास्तेव एतेभ्यो धार्मिकासुरा। व्यासजी भन्नुहुन्छ कि स्थावर कृमि जलबाट उत्पन्न हुने जलचर पशु पंक्षी अनि मनुष्य क्रमशः यी एकभन्दा अर्का उच्च अलि धार्मिक हुन्छन्। कि पशु पंक्षीको तुलनामा मनुष्य धार्मिक हुन्छन्, स्थावरको तुलनामा कृमिहरू अलि धर्म प्रधान, पुण्य प्रधान, विवेक प्रधान हुन्छन्। कृमिभन्दा जलचरहरू विवेक बुद्धिले अलि प्रधानता हुन्छ भने जलचरभन्दा पंक्षी र पशुको विवेक र पुण्य अलि ज्यादा हुन्छ पुण्यका प्रभावले भने पशु योनिभन्दा मानव योनि धर्मका दृष्टिले सँगसँगै पुण्यका दृष्टिले र सँगसँगै विवेकका दृष्टिले माथि हुन्छ। अहिले त समाज हेर्दा त्यस्तो लाग्दैन, तर हुनुपर्ने यही नै हो। मनुष्य भएर पनि मनुष्य चेतना गुमाए पछाडि केवल आहार, निद्रा, भय, मैथुन यी चारवटा कुरामा मात्र लागे पछाडि एतत् पशुभि नराणाम, पशुभन्दा खासै फरक त केही पनि रहेन। प्राणेभ्यो मुनि श्रेष्ठा सर्वे उदयोपजीवन। यहाँ हामीले चर्चा गर्दै थियौँ कि स्थावरभन्दा कृमि उत्तम, कृमिभन्दा जलचर, जलचरभन्दा पशु पंक्षी उत्तम, पशु पंक्षीभन्दा मनुष्य, मनुष्यभन्दा देव योनि उत्तम। तर देव योनि भन्दा पनि मनुष्यमा यदि बुद्धिजीवी छन् भने, बुद्धि भएका छन् भने ती देवता भन्दा पनि उत्तम। अनि ती बुद्धिमताहरूमध्येबाट ब्राह्मण सधैँ श्रेष्ठ हुन्छन्। ब्राह्मणमा पनि विद्वान, विद्वान भन्दा पनि कृतबुद्धियुक्त र कृतबुद्धि भन्दा पनि कर्मनिष्ठहरू उत्तम हुन्छन्। कि मति मद्भयो नरा श्रेष्ठास्तेभ्य रेष्टास्तु वाडवा विप्रेभ्योपि च विद्वांसो विद्वद्भय कृतबुद्धय। अनि कृतधिभ्योपि कर्तार अर्थात् कृतबुद्धि भन्दा पनि कर्तार कर्मनिष्ठहरू विशेष उत्तम हुन्छन् भने कर्तव्यो ब्रह्म तत्परा, र ती कर्तव्यनिष्ठ कर्मनिष्ठहरूभन्दा पनि ब्रह्म तत्परहरू श्रेष्ठ हुन्छन्। व्यासले भन्दै हुनुहुन्छ कि त्रैलोक्यमै ब्रह्म तत्पर भन्दा प्रधान अरू कोही छैन। न तेभ्योऽभ्यधिक कश्चित् त्रिषु लोकेषु भारत। कि जो ब्रह्म बुझ्ने मार्गमा तत्परतापूर्वक लागेको छ त्यो भन्दा उत्तम अरू कोही छैन। अनि एकभन्दा अर्को उत्तम, त्योभन्दा त्यो उत्तम, त्योभन्दा त्यो उत्तम भन्दै अन्तमा गएर त्रैलोक्यमै ब्रह्म तत्पर, जो ब्रह्मतत्त्व निर्णयको, ब्रह्मतत्त्व बुझ्ने मार्गमा, ब्रह्मतत्त्व जिज्ञासाको मार्गमा हिँडेको छ, त्यो जति उत्तम त्रैलोक्यमा कोही छैन। ब्राह्मणो ब्राह्मणा श्रेष्ठ, ब्राह्मणो ब्रह्मणः श्रेष्ठः सर्वभूतेश्वरो यतः। ब्रह्मनिष्ठहरूमा पनि तपस्या तथा विद्याको अधिक्यका कारण जो विद्या र तपस्यामा अधिक्य श्रेष्ठ छ, त्यो जो अत्यन्त ब्रह्मनिष्ठ छ, त्यो व्यक्ति अन्य ब्राह्मणद्वारा पूजित छन्। सर्वभूतेश्वर ब्राह्मण स्वयं ब्रह्मद्वारा रचित हुन्, ब्रह्माले सृष्टि गरेका। अतएव यो दृश्यमान जगतमा ब्राह्मणको आधिपत्य छ, हुनुपर्दछ। आधिपत्यमाथि अन्यको अधिकार छैन। तर एकमात्र सदाचारी, सबै सुदुर्लभ वस्तुको अधिकारी, राग द्वेष आदिबाट टाढै रहेको अनि धर्मको आचरण गर्ने सद्बुद्धियुक्त व्यक्तिहरू जो धर्ममूल सदाचरण गर्छन्, जो लक्षणबाट रहित भएर पनि सदाचार तत्पर छन्, त्यस्ता व्यक्तिहरूलाई ब्राह्मण मान्नुपर्छ। तस्माद् विप्रेण सततम भाव्यमाचरशीलिना। ब्राह्मण त भनेको छ तर आचरण छैन। जो दुराचार तो लोको, जो दुराचारी छ लोकमा, त्यस्तो व्यक्ति पूज्य छन्, तिनको अधिपत्य हुन्छ भन्न खोजेको होइन। आधिपत्य कसको हुन्छ त? जो लक्षण भएका, सद्बुद्धि भएका, धर्ममूलक सदाचार गर्ने, द्वेष तथा रागबाट जो टाढै छन्, त्यस्ता व्यक्तिहरू जो श्रुति स्मृति मार्गको पालन गरेर सदाचारम निषेवेतः, जो सदाचारपूर्वक धर्ममूल तन्द्रितः, धर्मलाई मूल मानेर आचरण गर्छन्, धर्ममूल सदाचारणको जसले सेवन गर्छन्, जीवनमा अपनाएका छन्, त्यस्ता व्यक्तिहरूको संसारमा आधिपत्य हुनुपर्छ। अनि दुराचार तो लोके गरणीय पुमान भवेत, दुराचार व्यक्तिहरूलाई गर्हित भनिने गर्छ। त्यस्ता गर्हितहरू निन्दनीय, पीडित, अल्पायु र दुखी हुने गर्छन् जो सदाचारमा छैनन्। जो सदाचारमा छैन समस्या तिनीहरूलाई पर्ने त नि। सदाचारमा बस्ने व्यक्तिलाई त अब केही बिगार्दा छैन कसैको भन्छन्, मतलबै हुन्न। आत्तिने, डराउने, तर्सिने, एकदम निन्दनीय हुने, सबैले कुरा काट्ने अनि पीडित हुने। त व्याधिभिश्चाभिभूयेत सदाल्पायु सुदुःखभाक् त्याज्यं कर्मपराधीनं कार्यमात्मवशं सदा। जो दुराचारी छन् तिनै हुन् निन्दनीय हुने, किन आचरण ठिक छैन, सधैँ भित्र डर लागिराख्छ। सानो निन्दा सुन्यो भने पनि बडो डराउँछन्। सदाचारी पुरुषलाई कसैले निन्दा नै गर्यो भने पनि पुरा पुरा दुइटै कानको सदुपयोग गर्छन्, किन भित्र हृदयमा स्पष्टता हुन्छ, कुनै गल्ती मैले गरेको छुइनँ भने किन डराउने। यसै पनि नेपालीमा भनाइ छ, नबिराउनु नडराउनु। तर जो दुराचारीहरू छन्, जसको आचरणमा कतै खोट लागेको छ, जसको नियतमा कहिलेकाहीँ कार्यहरू कस्ता हुन्छन् भन्दा यसो हेर्दाखेरि बहुत राम्रा कार्य जस्तो लाग्छन्। कार्य राम्रा हुँदा हुँदै नियतमा चाहिँ कता कता गडबडी हुन्छ कि, र त्यो नियतमा जसको गडबडी छ, नियतमा जसको खोट छ, त्यसलाई निन्दादेखि बडो डर लाग्छ। जसको नियत सफा छ त्योबाट गल्ती भइहाल्यो भने पनि उसलाई निन्दादेखि चाहिँ डर लाग्दैन। कसैले तैँले यसो गरिस् भने नि गरेँ के नजानेर भयो त भन्छन्, सकियो। तर जसको नियतमा खोट छ उसलाई त्यो निन्दादेखि यति डर लाग्छ र त्यो निन्दाको त्रासले गर्दा त्यस्ता सधैँ पीडित हुन्छन्, त्यस्ता व्यक्तिहरू आत्तिन्छन् ज्यादा, अल्पायु। त्यो ज्यादा आत्तिने भएको र ज्यादा तनाव लिने भएको कारण ज्यादा टेन्सन भएर अल्पायुका हुन्छन्, छिटै मर्छन् त्यस्ता। अब मृत्यु त सबैलाई दुःखकै कुरो हो। त्यो मृत्युको भयले ती सधैँ दुःखी हुन्छन्। कहाँबाट कहाँ पुग्छ कुरो, निन्दाबाट मृत्युको भयसम्म कुरो पुग्यो, बडो दुःखी रहन्छन्। त्यसकारण त्यज्यम कर्म पराधीनम, पराधीन हुने खालको कर्मलाई तुरुन्तै त्यागिदिनुपर्छ। भनेको अरूको निन्दा चर्चा आदिको भय हुने खालको कार्य तुरुन्तै त्यागिदिनुपर्छ। आत्मवश कर्मको अनुष्ठान गर्नुपर्छ। किनभने दुखी यत पराधीन सदैव आत्मवश सुखी। जो पराधीन छ त्यो सधैँ दुखी रहन्छ, जो आत्मवश आत्मा छ, जसका इन्द्रियहरू आफ्ना वशमा छन्, जो आचरणशील सदाचारी छ, सदाचारम निवेश्यत, र जो धर्म मूल तन्द्रितः, जो धर्मलाई मूल मानेर आचरण गर्छ त्यो व्यक्ति सधैँ सुखी रहन्छ। जो कर्मानुष्ठानद्वारा अन्तरात्मा प्रसन्न हुन्छ र जो कर्मानुष्ठान धर्मको सिद्धान्त अनुसारको छ त्यसले त्यो कर्मलाई उचित मान्नु पर्दछ। अब चोरलाई त फेरि एकदम आत्मा अन्तरात्मा प्रसन्न, चोरी गरेर समातिएन भने हुन्छ। त्यसकारण धर्म मूलतन्द्रित कि अन्तरात्मा मात्र खुसी भएर भन कि त्यो धर्म मूल पनि हुनु पर्यो, कि त्यसको मूल जरो गएर धर्ममा गाँसिएको पनि हुनु पर्यो। हो नि, चोरी गरे पछाडि पुलिसले समातेन भने त बहुत खुसी लाग्छ नि मान्छेलाई, चोरलाई त। कसैले केही फट्याइ गरो, कसैले केही ठगी गरो, कसैले थाहा पाएन भने कम खुसी लाग्छ त। थाहा पाएन नै म त मान्छे निकै बुद्धिमान भइसकेँ नि। अझ उस्तै परे के भन्छन्, भगवान् हाम्रो साथमा छन् क्या पनि भन्न बेर लाउन्नन्। तर आचरण धर्ममूल हुनु पर्यो, मूल जरो धर्ममा गएर गाँसिनु पर्यो। यी विपरीत जति पनि कर्महरू छन् ती अनुचित छन्, त्यस्ता कर्महरू गर्नु हुँदैन। यम नियम प्रथम धर्मरूप हुन्। अब के के हुन् त धर्मरूप? उसो भए कतै त बताइदिनु पर्यो नि फेरि। अब धर्म रूप भनेको के हो, के धर्मरूप आचरण, धर्ममूल आचरण भनेको के हो? दम प्रमादो माधुर्यम मृदु तेति यमादश शौचम स्नानम तपोदानम मौनेज्याध्यायनम व्रतम। कि यम नियम प्रथम धर्मरूप हुन्। 10 प्रकारका यमहरू र 10 प्रकारका नियमहरू यी धर्मका प्रथम लक्षणहरू हुन्। धर्मेच्छु व्यक्तिले जसलाई धर्मको इच्छा छ तिनले सधैँ पालन गर्नुपर्छ। के के? दम प्रमादो माधुर्यम, कि सत्य, क्षमा, आर्जव, ध्यान, अनृशंसता, नृशंस सब नाश गर्ने खालको नहुने, अहिंसा, दम, प्रसाद, माधुर्य तथा मार्दव। मार्दव भनेको मृदुलता। मृदुलता अर्को के शब्द हुन्छ यो बुझाउने? कस्तो मृदुल मान्छे छन् भन्छौँ नि हामी कसैको बारेमा, तिनको बोली चाली व्यवहार देखेर। शालीन। माधुर्य र मृदुलता फरक हुन्। कोही कोही बडो मधुर हुन्छन्, मृदुल नहुन सक्छन्। त्यस्ताको सङ्गत मेरो पनि छ। बडो माधुर्य हुन्छन्, यति मधुरता हुन्छ कि म कहिलेकाहीँ आफ्नै टाउको ठोक्छु, यस्तो राम्रो मान्छेसँग मैले यसको बारेमा यस्तो सोच्या भनेर, त्यस्तो अनुभूति हुन्छ।
अनि व्यवहार हेर्दै गयो, त्यो मृदुलता कतै हुँदैन, माधुर्यता चाहिँ देखिने वचनमा। कि त्यस्तो अनुभूति मलाई भएको छ कि यस्तो भलादमी व्यक्तिको बारेमा म कति दुष्ट होला, कति पापी होला, यिनको बारेमा मैले यस्तो सोचेको थिएँ है भनेर आँखामा धुरुक्कै आँसु आएका छन्। अनि दुई चार दिन पछाडि व्यवहार बुझ्दै गयो, उस्तै आफैलाई धिक्कार मन लाग्ने। फेरि पनि पहिलोपटक यस्ता मधुर व्यक्तिलाई मैले यस्तो सोचेँ, कति अयोग्य म, कति पापी, कति दुष्ट भनेर धिक्कार्न मन लाग्ने। अनि दुई चार दिनको व्यवहार देखे पछाडि कति अयोग्य र कति चाहिँ बेवकुफ होला म, धिक्कार छ मेरो जिन्दगी पनि, फस्लाङ फुस्लुङ पारेर मलाई फसाइदिएछन् भन्ने दुई चार दिन पछाडि आउने। त्यसकारण यी 10वटा यी यमहरू हुन्। यम भनेको जीवनमा ल्याउनु पर्ने गुणहरू, कि जीवनमा सत्यता, क्षमाशीलता। अहिले त समाज यस्तो छ भक्त भागवतहरू, अनुभव छ, क्षमाशीलतालाई यसले केही गर्न सक्दैन भन्ने अर्थले बुझ्दैन अनि टाउका टेक्न खोज्नु। शास्त्रले जीवनमा ल्याउनै पर्ने गुणहरूमा पहिलो सत्यता। अब त्यो त संसारमा अब यो के कुरा गर्ने सत्यताको, काहीँ कतै न कसै केही न केही गरी यो नियम त दैनिक हामी तोडे नै रहेछौँ। क्षमाशीलता यो चाहिँ जबरजस्ती ल्यायो, ल भयो अब यस्तै भइहाल्यो छोडिदेऊ भनौँ, ए नालायक पो रहेछ, नामर्द पो रहेछ, के गर्न सकेन, बडो विनम्र पल्टेर हिँडेको छ। आफू कहाँ मनमा कुना कुन्दरमा शास्त्रले यस्तो भनेको छ त्यही भएर गरौँ न भनेर प्रयास गर्न खोज्यो, त्यही प्रयास पनि गर्न दिन्नन् बा क्षमाशीलता। तर त्यसो भनेर छोड्नुपर्छ भन्न खोजेको होइन। त्यस्तो भयो भने पनि भगवान्ले मेरो परीक्षा लिँदै हुनुहुन्छ, यो परीक्षामा म जसरी पनि उत्तीर्ण हुनुपर्छ भन्ने ध्येय राखेर भाव राखेर भए पनि सबैका सबै प्रकारका गल्तीहरूलाई माफ गर्न सिक्नुपर्छ। किनभने त्यो गल्ती नगर्ने भएको भए, यदि सबै सिद्धता सिद्ध ढङ्गले कार्य सम्पन्न गर्न सक्ने भएको भए, कुनै दोष नभएको भए पक्कै पनि यो भवसागरमा हामी हुँदैनथ्यौँ भक्त भागवतहरू। यसकारण आफ्ना गल्तीलाई स्वीकार्नु र अरूको गल्तीलाई क्षमा गर्नु यो यममा पर्छ। आर्जवम ध्यानम अनृशंसता अहिंसा दम प्रसाद माधुर्य तथा मृदुता, यी 10वटा यमहरू हुन् धर्मका आधारभूत आधारहरू है। धर्मको प्रथम चरणहरू। तत्पश्चात 10वटा नियम पनि हुन्छन्। शौच, सधैँ शौच सफा रहनुपर्छ। स्नानम, अहिले शौच कसरी गर्ने, स्नान कसरी गर्ने, ती सबै प्रसङ्गहरू आउँछन्। आजकलको जस्तो त्यो टिस्यु पेपर, टोयलेट पेपरले चाहिँ दीर्घशङ्का गरेपछि पुछ्ने अनि हिँड्ने होइन, आउँछ के गर्ने भनेर। हामी त बडो फेरि आधुनिक भएका छौँ हो। यो त पानीले धुन घिन लाग्छ आजकल मान्छेलाई, त्यही भएर त्यो फोहोर लिएरै हिँड्छन् कागजले पुछेर। अनि ती चाहिँ सभ्य, त्योभन्दा असभ्य कोही होला? अचम्म लाग्छ। शौचम स्नानम तपः दान मौन, मौन रहनु, दान गर्नु, तपस्या गर्नु, यज्ञ गर्नु, अध्ययन अध्ययन गर्नु, व्रत बस्नु, व्रतम। अनि व्रत र उपवास यी फरक हुन् नियमहरू। हामी व्रत, म सत्मार्गमा मात्र चल्ने व्रतमा छु, म सत्य अभाषण मात्र गर्ने व्रतमा छु, यो व्रत भयो। उपवास भोकै, जो हामीले बुझ्नेवाला व्रत, अब हामीले चाहिँ त्यसलाई व्रत भनेर बुझ्छौँ, त्यो चाहिँ उपवास हो। एकादशीका दिन उपवास बसिन्छ। एकादशीका दिन व्रत पनि बस्नुपर्छ, खराब विचारबाट व्रत बस्नुपर्छ, अन्नबाट उपवास रहनुपर्छ। उपवास र व्रत फरक कुरा हुन्। व्रत भनेको कुनै नियमको सङ्कल्प गरेर बस्नु व्रत हो। जस्तो म खान्न आज अन्न भनेर सङ्कल्प गर्नु व्रत हो, तर नखाइकन बस्नु उपवास हो। व्रत, उपवास, उपस्थ, संयमता, उपस्थमाथि संयमता, उपोषणोपदस्थ दण्डो दशैते नियमा, यी 10 प्रकारका नियमहरू हुन् जीवनमा पालन गर्नुपर्ने। र अब जीवनका 6वटा शत्रुहरू, यिनलाई त्याग्नुपर्छ। शत्रुबाट के गर्नुपर्छ? सके आक्रमण गरेर तिनलाई दबाउनुपर्छ, नसके टाढै बस्नुपर्छ। अब आक्रमण गरेर तिनलाई दबाउने खुबी छ भने दबाउन जानु पर्यो, यदि दबाउन सकिन्न भने बारबेर ढङ्गले गर्नु पर्यो, आफ्नो सुरक्षित भएर टाढै बस्नु पर्यो। 6वटा रिपुहरू के के हुन् त? कामम क्रोधम दमम मोहम मात्सर्यम लोभमेव च। यी 6वटा रिपुहरू दुश्मनहरू हुन्। काम, क्रोध, द्वेष, मोह, मात्सर्य तथा लोभ, यी जीवनका 6वटा रिपुहरू शत्रुहरू हुन्। सकिन्छ काम, क्रोध, द्वेष, मोह, मात्सर्य तथा लोभ, यी 6 दुश्मनहरूलाई दबाउनुपर्छ, दमित गर्नुपर्छ, दमन गर्नुपर्छ, अधीनमा राख्नुपर्छ। यदि सकिन्न भने टाढै बस्नुपर्छ। आफू सकिन्न टाढै बसिन्छ, दबाउन सकिन्न टाढै बसिन्छ। त्यस पछाडि यिनलाई जसले जित्न सक्छ, यी रिपुहरूलाई, यी दुश्मनहरूलाई जसले जित्न सक्छ, त्यस्तो मान्छे सर्वत्र सबैतिर जित्वा अमुन षड्वैरी, यी छवटा बैरीहरू, छवटा दुश्मनहरू, यी छवटा बैरीहरू, छवटा दुश्मनहरू जसले जित्न सक्छ, जित्वा सर्वत्र विजयी, त्यस्तो व्यक्ति सर्वत्र विजयी हुन्छ। सर्वत्र विजयी भवेत्, सबैतिर विजयी हुन्छ त्यस्तो व्यक्ति जसले यी छवटा रिपुहरूलाई, छवटा दुश्मनहरूलाई जसले जित्न सक्छ, त्यो व्यक्ति सर्वत्र विजयी भवेत्, सबैतिर विजयी हुन्छ।